दिदीले चाहिँ बनाउँदै हुनुहुन्छ मोमो। त्यसले नतालिकन कहाँ तपाईँले हाल्नुभएको यसरी? 4 बजीदेखिको म यतै घुमेको थिएँ सनराइज हेर्दै हिजो। मलाई त कस्तो मकमक बास्ना आइसक्यो त, के गरौँ?
जस्तै यो बदामवाला भयो, यो चाहिँ हो नरिवलवाला।
पानी आयो त मेरो मुखमा त।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आजको ब्लगमा चाहिँ हामीले के गर्न आँटेको छौँ भने जस्ट अहिले चाहिँ म चाहिँ गाईघाटमा छैन है, म गाईघाटमा छैन, म अहिले चाहिँ म विराटनगरमा चाहिँ आइसकेँ, त्यो पनि अफ क्यामेरा। अनि अहिले चाहिँ के गर्न आँटेको भनेको हामी तिनजना गान्डुसँग चाहिँ हामी चाहिँ कहाँ जानु आँटेको भने जस्ट तिनजना गान्डु चाहिँ म पनि मिलेर हो होइन, दुईजना चाहिँ उतातिर छ होइन।
आज चाहिँ म लुकेको छुइनँ। अस्तिको भिडियोमा लुकेको चाहिँ, आज चाहिँ म लुकेको छुइनँ है।
किन किन नलुकेको आज भन त?
आज
किनकि तिमीले आज कोट वकिल ड्रेस लगाएर आएको छ नि त होइन, वकिल ड्रेस लगाएर आएको, त्यो त देखाउनु पर्यो। अब ऊ पनि छ, उसको पनि उसको कुन ड्रेस अरे?
उसको डेन्टिस्ट।
डेन्टिस्टको ड्रेस छ होइन। अनि म चाहिँ दाँत बनाउने जाने मान्छेको जस्तो ड्रेस छ मेरो चाहिँ, मतलब नर्मल ड्रेस। ड्रेससँग कुरै भएन। अनि हाम्रो चाहिँ मेन चाहिँ के कुरा हो, हामी चाहिँ के गर्न आँटेको छौँ भनेर चाहिँ हामीले त्यो सुनाउनु पर्यो है। हामी चाहिँ यहाँदेखि के कहाँ जानु लागेको भने आज चाहिँ हामी चाहिँ के गरेको भने आज चाहिँ म इटरी आएर बस्नु पर्ने, तर होइन म यहाँ बस्न सक्दिनँ, किन म बस्ने, म त इलाम गएर बस्छु भनेर चाहिँ मैले चाहिँ प्लान गरेर म इलाम जाँदैछु होइन। सो अहिले चाहिँ इलाम हामी निस्किँदै नै हो। अब एकछिन पछाडि चाहिँ हामी चाहिँ कति घन्टा भने पछाडि चाहिँ 2 घन्टामा चाहिँ हामी यहाँदेखिको चाहिँ इलाम पुग्छौँ। इलाम पुगे पछाडि चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ भोलि बिहान चाहिँ उठेर चिया खानुपर्ने हुन्छ। तर आज चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ मजा गर्छौँ होला सायद होइन आज, किनकि आज सुत्छौँ अनि भोलि चाहिँ राम्रो भ्यूहरू हेरेर चाहिँ एकदम इन्जोय गरेर चाहिँ एउटा नेचरसँग चाहिँ घुलेर मिलेर गुलेर के के गरेर हुन्छ त्यो चाहिँ हामी गर्नेवाला छौँ क्या होइन। सो तपाईँहरू चाहिँ भिडियोमा चाहिँ बनिराख्नु होला। हामी चाहिँ अन the way नै छौँ अहिले है। फाइनली जस्ट अहिले चाहिँ कहाँ आइसक्यौँ भने हामी इलाम पनि आइसक्यौँ। अनि जस्ट अहिले चाहिँ के गर्न आँटेको भने अब हामी चाहिँ यहाँ सुत्नुपर्ने भइरहेछ। वाउ,
Wow, nice. Window window परेन।
ल ठिक छ।
नाइस।
सो अहिले चाहिँ के गर्न आँटेको भने जस्ट अब चाहिँ हामी चाहिँ यहाँ बस्नुपर्ने, सुट्टापुट्टा मार्नुपर्ने, ओभर लेट भइसक्यो अनि सुत्नुपर्ने। अनि भोलि बिहान चाहिँ यहाँबाट चाहिँ हामी इलामको लागि निस्किन्छौँ। इलामको लागि झ्यालबाट इलामको लागि झ्यालबाट निस्किन्छौँ भोलि हामी चाहिँ। अनि तपाईँहरूले देख्नुहुन्छ अरू कुरा। सो आज चाहिँ केही पनि देखिनँ, तर एकदम बबाल मुन लागिरहेछ। अनि त्यहाँ चाहिँ के भनिसक्यो भने हामीले तपाईँहरू हल्ला नगर्नुहोस् भनेर भनिसक्यो हामीले। अहिले भर्खर आएर ढकढकाएर भनेर, किनकि अरूलाई डिस्टर्ब हुन्छ अरे, त्यही पनि हामीले बिस्तारो गएर चाहिँ त्यहाँको चन्द्रमालाई हेरौँ गएर होइन, होइन त साथीहरू, एक गाली खाएर न त फेरि होइन। सो यहाँ चाहिँ हामी अटिन्छ त साथीहरू, एकदम धेरै प्याक रहेछ किन लास्ट एउटा मात्रै रुम रहेछ। अनि हामीलाई चाहिँ के चाहिएको भने हामी चाहिँ एउटा मात्रै रुम भयो भने भइहाल्छ। अनि यहाँ चाहिँ अट्याच बाथरुम पनि रहेछ, अटिन्छ होला है मस्त बनाएर। सुतेर हेरौँ न त केटा हो, ऊ केटा हो, डबल ब्याट्री सर।
अटिन्छ रहेछ यार।
अटिन्छ अटिन्छ, अटेन भन्यो भने हामीसँग कुनै अप्सन चाहिँ छैन होइन, अटिन्छ।
अटिन्छ हौ म ए Good night.
ल अब हामी चाहिँ अहिले एकछिन उता बाहिर जान्छौँ हामी। अब चाहिँ हामी के गर्छौँ भने हामी यहाँबाट चाहिँ बाहिर जान्छौँ, किनकि हामीले चाहिँ सुट्टा र पुट्टाहरू पनि मार्नुपर्ने छ, अनि चन्द्रमा पनि हेर्नुपर्ने छ, तर साइलेन्टमा तपाईँहरू, किनकि बाहिर ननिस्किनुहोस्, तपाईँहरू अरूलाई डिस्टर्ब भइसक्यो भनेर एकचोटि हामीलाई मायाले सम्झाइसकेको, अर्कोचोटि चाहिँ तपाईँहरू सर बाहिर ननिस्किदिनुहोस् भन्छ, अनि अर्कोचोटि चाहिँ तपाईँ होटलबाट निस्केर जानुहोस् भन्छ होइन। तर हामी कहाँ जाने फेरि होइन। अनि अहिले चाहिँ के छ भने हामीहरू अहिले चाहिँ 12 पनि भइसकेको छ नि त। बाहिर पनि आइसक्यौँ। अनि अहिले चाहिँ माथि उता माथि चाहिँ चन्द्रमा चलिरहेको छ है। यहाँ चाहिँ अब कसरी देख्न सकिँदैन, त्यो पनि यसो गरेर हेऱ्यो भने चाहिँ राम्रो देखिन्छ होला। सो आइपिएलहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमिना पिन गरेर रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले 130% सम्मको बोनसहरू पाउन सक्नुहुनेछ। अहिले चाहिँ हाम्रो चाहिँ मर्निङ पनि भइसक्यो, केटाहरू पनि भर्खरै मैले चाहिँ घोच गाँच हालेर उठाएँ, उठेको छैन क्या यो जाट्यो। अब अनि सनराइज पनि हामीले चाहिँ बिहानै उठेर चाहिँ हामीले 4 बजी उठेर चाहिँ हामीले सनराइज हेर्ने भनेर भनेको होइन। अनि सपनामा चाहिँ हामीले चाहिँ पौडी खेलेको देखियो, तर सनराइजहरू चाहिँ हामीले हेर्नै पाइएन है। अब चाहिँ हामी के गर्नु आँटेको भने यहाँबाट चाहिँ निस्किनु आँटेको, मुख एक मुख धुने, अनि हामी चाहिँ यहाँबाट चाहिँ हामी बाहिर निस्किनु पर्ने हुन्छ। अनि टक्क बनाएर चाहिँ अब चाहिँ हाम्रो मजा आउँछ। केटा हो के हेरिरहेको तिम्रो? अब निस्कन त तिमीहरू के हेरिरहेको तिमीहरू?
झ्यालबाट हामी हेरौँ बाहिरतिर अलिअलि हेरौँ, केही देखिएन। जाऊँ अब साथीहरू अब बाहिरतिर होइन।
चौ।
आँखा मात्र, आँखा दुई पानीले एक एक थोपाले ट्याप ट्याप गर्ने अनि कुदिहाल्ने बाहिर। हामी होटल रुमदेखि पनि निस्किसक्यौँ अनि अहिले चाहिँ हामी कता जाँदैछौँ भने कन्यामतिर। अनि मेन भनेको भोक पनि लागिरहेको छ हामीलाई, खाजा पनि केही पनि खाएको छैन। अब खाजा चाहिँ खाने अनि हामी त्यस पछाडि वक गर्ने अनि सब्सक्राइब भेट्यो अनि लुकिडुङहरू पनि खेल्छौँ हामी। कन्याम भनेपछि 1 किलोमिटर भनेपछि उयो हो कन्याम, सक्यो। हामी कन्याम पनि आइसक्यौँ है। अहिले चाहिँ हामी कहाँ आइसक्यौँ भने हामी चाहिँ अहिले बाटोमा आइसक्यौँ। बाटोमा आइसके पछाडि चाहिँ हामीले के देख्यौँ भने चिया बगानको एरिया देख्यौँ हामीले। हामीलाई चाहिँ के छैन भने यसो जस्ट बनाएर चाहिँ एउटा त्यस्तो गार्डनहरू हेर्नुपर्ने थियो। अनि गार्डनमा बसेर चट्ट खाना पाएको भए, थुक्पा ल्याएर खाना पाएको भए चाहिँ हामीलाई मजा आउँथ्यो। अब हामीले चाहिँ के गर्छौँ भने कोही मान्छेहरू भेट्यो भने चाहिँ लुकिडुम खेल्छौँ हामी चाहिँ। सब्सक्राइबरहरू कोही आयो भने त ओहो मजा आउँछ होइन। यही त हो नि चिया बगान भनेको। गाडीले यहाँ राखिदिएको हामीले। अनि यो चाहिँ अब अन the way रोडै भयो। अनि उतातिर पनि जानेहरू धेरै नै ठाउँहरू छ होइन। यताबाट गयो भने चाहिँ अर्कै ठाउँ पुगिन्छ, मतलब यतातिर गयो भने चाहिँ कन्यामको चाहिँ बजारै पुगिन्छ, कन्याम बजार यतातिर होला। अनि हामी यतातिर छौँ, हामी चाहिँ बिचतिर छौँ, हामी कहीँको छैनौँ है त। अनि लास्ट टाइम आउँदाखेरि मतलब हामी आउँदाखेरि चाहिँ हामी चाहिँ रोडकै होटल बस्यौँ, तर यतातिर चाहिँ कस्तो टाइपको होटलहरू पनि पाउँदो रहेछ भने यस्तो नजिकै नजिकै चिया बगानको बिचमा पनि हुन्छ नि, त्यस्तो ठाउँमा होटलहरू पनि पाउँदो रहेछ। तर हामी चाहिँ त्यहाँ बसेनौँ। किन बसेनौँ भने किनकि हामीलाई थाहै थिएन, हिजो राति आएको थियौँ भने हामीलाई निन्द्रा लागिरहेको, सुत्नु मन लागिरहेको थियो, हामीलाई चाहिँ सुत्थ्यौँ आएर, जहाँ भेट्यौँ त्यही बस्थ्यौँ, त्यही नै हो। तर त्यहाँ हामी बसेको ठाउँ पनि राम्रो त राम्रै छ होइन। सो त्यही नै हो। जाने हो, यसो हिँड्ने हो, वाक गर्ने हो कि यतिकै डोजले पुग्यो तिमीहरूको आँखालाई? पुग्यो पुग्यो पुग्यो।
Wow, nice.
ल लुकुडुङ खेलौँ, पुनमला पुनमला लुकुडुङ खेलौँ ल।
यहाँ त लुक्न पनि सकिँदैन, लुक्यो।
तिनजनाले 5वटा अम्ला दिएको अरे फेरि।
ओ यहाँ त लुक्यो भने पनि सर्पोले आएर टोकिदिन्छ होला क्या, ट्वाक होइन, सर्पोले हानिदिन्छ होला।
बिर्स्यो नि त।
कुन व्यक्ति हो त्यो चाहिँ?
यहाँबाट होइन अलिक अगाडि गएर चाहिँ हामीले चाहिँ केही खानेकुराहरू ब्रेकफास्ट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँको लोकल ब्रेकफास्ट गर्नुपर्ने हुन्छ, पराठा रोटीहरू के के पाइन्छ त्यो गरिसके पछाडि चाहिँ बल्ल हामी चाहिँ लुकीडुम खेल्नको लागि रेडी हुन्छौँ है। जस्तो अब हामी निस्किन आँटेको, अब यहाँ यसो 5 मिनट जति चाहिँ यहाँ 10 मिनट जति चाहिँ हेरेर हामीलाई चाहिँ मजा आइसक्यो। अब हामी कहाँ जान्छौँ भने उता फेरि उतातिर जान्छौँ कन्यामको फुल टु फुल बजारतिर। अनि त्यहाँ गएर चाहिँ हामीले चाहिँ केही खाएर चाहिँ हामीले चाहिँ खेल्नुपर्ने हुन्छ, गएर चाहिँ लुकीडुम मजा आउँछ। अन the way जाँदैछौँ। अनि यतातिर चाहिँ कल्चर ड्रेसहरू पनि पाउनको लागि चाहिँ यतातिर कल्चर ड्रेसहरू पनि पाउँछ। तर हामी चाहिँ कल्चर ड्रेसहरू नलाउने, हामीले चाहिँ कल्चर खानेकुरा खाने हामी, किनकि कता छ खानेकुरा, कहाँ छ, भोक लाग्यो मलाई, कहाँ जाउँ हामी। ओइ उहाँ माथि जाऊँ न, उहाँ माथि हिँड्दै हिँड्दै जाने उता, उता माथि माथि। अहिले चाहिँ हामीले के गरिसक्यौँ भने हामीले चाहिँ अहिले चाहिँ गाडीलाई चाहिँ रोकिदिइसक्यौँ उतातिर लगेर। अनि अब चाहिँ हामी खाजा खाने दोकानहरू पनि हामीले भेटिसक्यौँ। त्यहाँ गएर चाहिँ हामीले चाहिँ अब खाजा साजा खानुपर्ने हुन्छ। अनि माथिको डाँडातिर हामी घुम्नुपर्ने हुन्छ मस्त बनाएर। बाम्डो होला कि, बाम्डो कुकुर होला कि। हामीले चाहिँ खाजा खाने दोकान पनि हामीले भेटिसक्यौँ। एउटा यहाँ दोकान रहेछ, हामीले अर्डर सर्डर दिइसक्यौँ। दुईवटा दुधको चिया अनि एउटा कालो चिया। अनि अरू भनेको चाहिँ के अर्डर गऱ्यौँ भने हामीले थुक्पा, ब्रेड त्यस्तो त्यस्तो मिलाएर चाहिँ हामीले धेरै गरिसक्यौँ। अनि हामीले चाहिँ चट्ट बनाएर चाहिँ यहीँ बसिरहेको छौँ हामी, यहीँ खान्छौँ। अनि यही बाटो हामी चाहिँ माथितिर जान्छौँ। तर अहिले आउनको लागि टाइम छ। एकदम भोक लाग्दाखेरि चाहिँ कस्तो हुन्छ, भोक लाग्दाखेरि तपाईँहरूलाई कस्तो हुन्छ भने अब क्विक क्विकवाला हुन्छ नि, अब क्विक क्विकको त आवाज निकाल्नु मिल्दैन, त्यही माथि चुप लागेर बस्ने यहाँ। अब कतिखेर आउँछ भनेर यस्तो गरेर यस्तो च्याउने, तपाईँहरू च्याउनुहोस् है त पछाडिबाट के भएर आउँदैछ, आएको छैन भनेर त्यो क्यामेरा अन गर्ने कतिखेर आउँछ आउँछ। यस्तो बिहान यस्तो भइरहेको छ कि हिजो के थियो भने हिजो पनि लास्ट टाइम पनि खाना खानु आउने ठाउँमा पनि दुई थाल मात्र भात खानु पाइयो। दुई थाल हामी तिनजना मिलेर चाहिँ खायौँ। अनि अलिकति खानाहरू पनि हामीलाई पुगेन कि, अनि त्यो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ तनाव भयो। अनि हिजो राति राति उताबाट राति भागदौड गर्नै नहुने थियो हामी, तर हामीले गरेर जोस् धेरै राम्रो गऱ्यौँ। आज यस्तो ठाउँमा छौँ नि त हामी होइन। सो यस्तो ठाउँमा छौँ हामी। अब यो टेबलमा इलेक्सनमा यहाँ चाउमिन थुक्पाहरू मिठो मिठो खानेकुराहरू आएपछि झन् कस्तो मजा आउँछ होला। पानी निकालिसक्यो होला यिनीहरूले त।
Wow, nice. दुश्मन हेरेको हेरे हुन्छ।
सो हाम्रो फाइनली हाम्रो चाहिँ डिसहरू चाहिँ आइसक्यो। यहाँ चाहिँ चिया हामीले खाइसक्यो। अनि यो विदेशी डिस भयो, अब अर्को नयाँ डिस आउन बाँकी छ। त्यो थुक्पा पनि आइसक्यो हाम्रो। सो हामीले चाहिँ खुवाइ पियाइ पनि गरिसक्यौँ। अनि अब चाहिँ हामी के गर्नु लागेको भने हामी चाहिँ हिल चढ्नु लागेको है। जस्ट मजा आइरहेछ हामीलाई चाहिँ, ओभर दामी भइरहेछ, एक्साइटेड भइरहेछ। पछाडितिरको चाहिँ भ्यूहरू यस्तो छ, अगाडितिरको भ्यूहरू। ए तिमीले कुकुर तिमीले दिएको थियौ नि यसलाई, ओए बिस्कुटको हिसाब गर्न आएको होला सायद, बिस्कुटको हिसाब गरेको। तिमी जाऊ त, तिमी जाऊ त, यसले तिमीलाई चाहिँ आउन दिन्छ नजिक। बोलाउ त, बोलाउ त, आऊ आऊ आऊ।
अनि तिमी त्यसो गर्यो भने डराइहाल्छ।
ल ल म यहीँ उभिन्छु। बिचरा उसले चाहिँ अघि बिस्कुट दिएको थियो, अनि बिस्कुट पचाइसक्यो तिम्रो, बिर्सिसक्यो बिस्कुट दिएको,
ए 10 रुपियाँको मात्रै हो क्या?
तिनवटा दिएको, त्यो बिस्कुट बिर्स्यो छ यसले। ए चेक गर्दै होला कि यही हो कि होइन, मैले अघि बिस्कुट खाएको त याद थियो, कसको खायो यो मान्छे हो कि होइन, मलाई बोलाउँदैछ त, जाउँ कि नजाउँ।
10 रुपियाँ।
कि यो मान्छे होइन बिस्कुट दिने भनेर सम्झिरहेको होला कि क्या हो त्यहाँ होइन। सो अहिले चाहिँ हामी के गर्नु लागेको भने अब केही त्यस्तो प्लानहरू, त्यस्तो बबाल प्लान पार्टिजहरू यताउति त अब हिमाल चढ्ने त प्लान छैन, तर हामी कहाँ चढ्छौँ भने हामी चाहिँ यहाँदेखिको चाहिँ जस्ट हिल चढ्छौँ। जाडो पनि हल्का होला होला जस्तो छ, तर मलाई केही पनि छैन। उकालो हिँडेपछि के अरे सोल्टीहरू,
उसलाई यहाँ छान्छ क्या उसलाई।
ओइ हामी यहाँ लुकिडुङ खेल्नुपर्ने हुन्छ क्या। यहाँदेखि उतातिर हेर्दाखेरि त दामी भ्यू देखिरहेछ नि होइन। सो अब त्यही माथि अब के हुन्छ भने क्यामेराको भ्यू र आँखाको भ्यू त एकदम डेन्जर हुन्छ नि त। अब आँखाको भ्यू भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ फेरि 4K quality 100K quality हुन्छ, फेरि आँखामा चाहिँ फेरि 100K quality हुन्छ, तर क्यामेरामा चाहिँ 4K 5K मात्र क्वालिटी हुन्छ। त्यो माथि अब मेरो चाहिँ अब त्यही हो 4K quality होला, त्यही अब त्यसबाट तपाईँहरूले हेर्नुपर्ने हुन्छ। अब तनाव भएर अब होइन हिलतिर चढ्दैछु, हाम्रो चाहिँ उकालो छ अहिले चाहिँ है। जस्ट अब यहाँदेखिको चाहिँ माथि जानुपर्ने छ, रोड पनि यहीँ छ, तर यहाँदेखिको डिफ्रेन्टमा यहाँ हो। माउन्टेन साइकल चाहिँ यहाँ चढ्छ होला सायद चढ्नु चाहिँ होइन, तर माउन्टेन साइकल चढ्छ होला, तर हाम्रो खुट्टाले पनि चढ्छ। घोडामा पनि चढ्ने कुरा गर्दै थियो अघि, तर घोडामा हामी नचढेको, किन नचढेको थाहा छ? किनकि यहाँदेखि त्यहाँसम्म चाहिँ अब नजिकै यहाँ घोडाहरू चाहिँ त्यहाँ राखिरहेको थियो, अनि यहाँदेखिको त्यहाँसम्म चढेको चाहिँ कति लिने भनेर भन्दै थियो। हामीलाई चाहिँ 1000 रुपियाँ लिन्छु तपाईँलाई त्यहाँ तलतिर पुऱ्याएर ल्याइदिएको, मासतिर लगेको चाहिँ तपाईँलाई 1500 रुपियाँ लिन्छु भनेर भन्दै थियो। तर हामीले के भन्यौँ भने हाम्रो खुट्टै घोडाको जस्तो छ, हामी आफै चढ्छौँ भनेर चाहिँ हामीले भन्यौँ। चढ्नुहोस् तपाईँहरू, मार्केटिङ गरौँ भन्दै थियो, मार्केटिङ होइन, अब मेरो भ्लगको मार्केटिङ गर्छु भनेर म चाहिँ आइदिएँ होइन। सो ठिकै गरेँ त होला नि होइन? अरे
मार्केटिङ
होइन केटा हो के अरे मार्केटिङ होइन, मार्केटिङ गरौँ भनेर भन्दै थियो, होइन हामी मार्केटिङ गर्छौँ होइन, हाम्रो भ्लगको त्यो पनि होइन। अनि 1500 रुपियाँ अरे क्या, 1500 पनि होइन, हामी 600 रुपियाँको चाहिँ थुप्पा र चाउमिन अन्डा सन्डा खायो भने त हामी त होइन
पेट नै
घोडाभन्दा डह्रो
घोडाभन्दा दह्रो हुन्छ हाम्रो एनर्जी सिनर्जी त्यस्तै नै हुन्छ साथीभाइहरू है। त्यहाँ बसेर रेस्ट गर्ने, त्यहाँ कुर्सी पनि राखिरहेको छ हाम्रो। सो यहाँ चाहिँ पछाडि चाहिँ कस्तो देखिरहेको छ भने यहाँबाट त अब अगाडि आउँदाखेरि त्यस्तै हो, यहाँदेखि पछाडि चाहिँ रुखहरूको यस्तो रुखहरू पनि बबाल हुने रहेछ कि यो रुखहरू त। तर यो चाहिँ अलिकति चिसो ठाउँ मात्र फल्छ होला, हामीले त मधेसतिर देखेको छैन। सल्लाह भन्छ कि धुपी भन्छ, सल्लाह धुपैले, सल्लाह धुपैले। यहाँ ट्याक्क सल्लाह धुपैले भन्ने बित्तिकै एउटा गीत आयो, सल्लाह धुपैले मार्यो नि मलाई तिम्रो रूपैले। यहाँ लुकिडुम खेल्ने हो, लुकिडुम।
जाने कि यता जाने हो?
ओ यहाँदेखिको त भ्यू त के हो हँ। तिमीलाई एउटा कुरा थाहा छ, अहिलेको त्यो कुकुरलाई तिम्रो 30 रुपियाँको बिस्कुट दिएछ नि, त्यसले त्यो बिर्सेको रहेनछ, यही मान्छे हो भनेर उता वफादारी दिनुको लागि चाहिँ आइरहेछ। आउँछ त्यो, आउँछ त्यो कुकुरले चाहिँ बिस्कुट खुवाएको हिसाब चाहिँ गर्नको लागि चाहिँ त्यो आउँदैछ है। सो अनि अहिले चाहिँ जस्ट एकदम राम्रो ठाउँमा आए जस्तो फिल भइरहेछ, मस्त बनाएर हावा चलिरहेछ। तर यो हावा चाहिँ हाम्रो लागि एकदमै ह्याम्पर भइरहेछ, किन थाहा छ? किनकि हामीलाई जाडो पनि हुन आँटिरहेछ नि, तर हामीलाई चाहिँ घामले चाहिँ बचाइरहेछ। तर अनुहार मेरो कालो हुने भयो, मलाई डर लाग्ने भयो अब। अरे के के अरे
कस्तो रुख यो? उयो झर्छ यो, हेर न, यो हलिरहेछ क्या, उयो हलिरहेछ हौ।
ओए कहाँ यो
यो हेर न त, हावा लडेको यो। ओ भाँचिन्छ,
सर्प हुनु अरे, ठ्वाक्क ठोक्दिनु अरे क्या अम्लामा।
ठोक्दिनु अरे, ठुङ्दिनु होइन, ठोक्दिनु।
अनि म पनि त्यसलाई सर्पलाई यस्तो बनाएर ट्याप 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 बदला। अनि म मर्नु पर्ने ठाउँमा सर्पै यस्तो हुन्छ नि, सर्पले चाहिँ हामीलाई ठुक्यो भने हाम्रो पनि हात पनि त्यस्तै बनाएर ट्याप। अब तपाईँहरूलाई म एउटा साउन्ड सुनाइदिन्छु है त। यहाँ चाहिँ अब नेक्स्ट लेभल साउन्ड आइरहेछ, अलिकति छुट्टै लेभलको चाहिँ एउटा साउन्ड आइरहेछ यतातिर, स्वावाला
यो त उयो झुलुङ्गे लगाएर सुत्दिने, झुलुङ्गे लगाएर सुत्दिने जस्तो लाग्छ
झोलुङ्गे लाएर
आवाज क्या।
आवाज चाहिँ स्वाक्क। अब तपाईँहरूको सुन्ने होला, तपाईँहरूको चाहिँ आ उको मात्र आवाज सुन्ने बानी होला छरछिमेकमा होइन। अब हामी चाहिँ नेचरमा आएको छौँ हामी, हेर्नुहोस् अब यस्तै हो। अब हावाको यस्तो सररवाला चाहिँ हामी चाहिँ आवाज सुन्छौँ होइन होइन। त्यही त, अब हामी पनि घरमा बस्दाखेरि त त्यस्तै हो, आ उको आवाज हुन्छ। आइज खाना खान भन्छ होइन, सर्टकटमा भन्दाखेरि चाहिँ आ खाना खान आयो सोल्टी भनेर भन्छ, त्यस्तै हो साथीहरू होइन। ऊ हेर त अङ्कलहरू हिँडिरहेछ, ऊ त्यो अङ्कललाई उता चिया खान बोला भनेर भन्छ होइन। अनि फेरि हामी चाहिँ बनाइदिनु बोलाउँदैनौँ कि फेरि हामीले चिया पकाइदिनुपर्छ, अङ्कललाई चाहिँ नमस्कार संस्कार गर्नुपर्छ भनेर हामी चाहिँ लुकिदिन्छौँ होइन, त्यही नै हो। यो ठाउँमा आए पछाडि चाहिँ एउटा नेचरसँग चाहिँ मजा आउने, त्यही माथि चियाको बगान होइन, एउटा छुट्टै चाहिँ देखिने। अब हामी चाहिँ के गर्न आँटेको भने हामी चाहिँ यहाँबाट लुकिडुम खेल्न आँटेको होइन। अब बसेर टेक हान्नु, अब 5 मिनटको टेक हान्नु भनेर भनेको, 5 मिनटको टेक भनेको चाहिँ के हो भने यतातिर 5 मिनटको टेक यही त हो नि, 5 केटा 5 मिनटको टेक हान्ने।
बसेर टेक हान्नु, बसेर टेक हान्नु, बसेर।
तर यहाँ त फेरि डाँडा दूर दूर त यस्तो सफा छ, राम्रो छ, यहाँ त हान्न नमिल्यो, अब हामीले रोक्नुपर्ने भयो, तर म रोक्नु सक्छु होइन।
अनि खुट्टा किन यस्तो गरेको, यस्तो
होइन यस्तो यो त यस्तो पारा हो मेरो पारा।
लक लगाएको लक लगाएको।
अब हामी के गर्ने, अब हामी चिया बगानमा चाहिँ हामीले के गर्छौँ भने लुकीडुम खेल्ने हो त साथीहरू। हामीले
अलराइट।
चाहिँ अब के गर्नु आँटेको भने एउटा लुकीडुम खेल्नु आँटेको यस्तो बगैँचामा होइन। यहाँ यस्तो लुक दिन्छु कि साला हुन्छ नि, कसैले पनि मलाई भेट्न सक्दैन क्या। तिमीलाई थाहै छैन, म हेरौँ ल, यस्तो लुक दिन्छु कि होइन, मलाई चाहिँ अब कसैले पनि भेट्न सक्दैन।
ल कुन आउला,
ड्रोन लाएर खोज्यो भने पनि ड्रोनै ब्याट्री नै सकिन्छ, यस्तो हुन्छ। अब कसरी तर यसलाई चाहिँ कसरी गर्ने?
कुन आउला, ल कुन आउला चुज गर ल।
यो त हेर्दै पड्केको छ जस्तो छ।
यो अम्ला तिमी कुन, तिमी गर, तिमी चुज गर कुन अम्ला।
पड्केको भएर आउन पछि लुकाएको छु। चुज भइसक्यो त, उनी छ। ऊ डुम भयो,
ए
ड्याक्कै ब्याग आएछ। अघि अघि यसरी बोकिरहेको छ, यसरी
डुम भयो
यस्तो यस्तो गर्नु त यो त मिलेन मिलेन मिलेन।
बोकिरहेको छ। ए त्यहाँ लेख्नुपर्छ, नम्बर लेख्ने, नम्बर लेख्ने, नम्बर लेख्दै हो।
ए होइन, सानो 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 होइन, सानो ठुलो, सानो ठुलो।
सानो ल सानो सानो ठुलो गरौँ होइन। अब यस पछाडि हामीले चाहिँ अब बब्बाल लुकिडुम हुन्छ हाम्रो। यहाँबाट चाहिँ यस्तो लुक दिन्छु कि साला हुन्छ नि चपाचपो क्या, मान्छेहरूलाई मुसा लगाएर खोज्नुपर्छ क्या। मुसाहरू पनि हुन्छ नि त, मुसाहरू कहाँ गयो मा ग्याङ, मुसाकै ग्याङ लगाएर खोज्दा पनि नभेट्ने खालको यस्तो लुक दिने हो क्या होइन। हुन्छ मान्छे तनाव पुलिस बोलाउनु पर्छ खोज्नको लागि। हजुर मेरो साथीहरू आयो लुकिडुम खेलेको कहाँ गयो, लुकिडुम खेलेको साथी नै हरायो, हजुर घर जानुपर्ने छ के गर्नु?
ल ल ल
के पुरै तान्नुपर्छ?
तान्नु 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 न, एक्लै तपाईँको।
ए पुरै तान्ने हो।
ल
अब कहाँ गएर गन्छौ ल?
ल तिमीहरू ल, म कहाँ गएर गर्नु भन नि तिमीहरू।
कहाँ गएर गन्छौ? उता जाऊ, उता उहाँ पर गएर
म उतातिर गएर ल, म चाहिँ अलिक परतिर गएर चाहिँ म यसो गनिदिन्छु होइन। गनिदिने होइन, लुकी लुकी यस्तो च्याइदिने कि हुन्छ। नच्याम नच्याम के अब बिच 100 गर्नु पऱ्यो उसलाई, 100 गन्दाखेरि त मलाई मेरो भ्लगै सकिन्छ नि। यहाँ बसेर चाहिँ नहेरिकन अनफेयर तरिकाले चाहिँ हामीले खेल्नु पर्छ। त्यो जहाँ ठाने एकदम एक चुट्की बजाएर भेटिहाल्छ नि होइन। ठिकै छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 72 73 74 75 77 78 79 80 90 91 92 98 900 100 आयो। ल अब होइन। अहिले चाहिँ म अब के गर्दैछु भने यिनीहरू लुक्यो चाहिँ कहाँ भन्ने कुरा नै थाहा भएन मलाई। जस्तो अब कहाँ लुक्ने हो हेरौँ। अब चिया बगानतिर यिनीहरू लुकेको होला पुरा हुन्छ नि, झाडीमा चाहिँ सर्प जस्तो रेख्दै रेख्दै हिँडिरहेको होला क्या। मैले के गर्नुपर्ने हुन्छ नि अब चाहिँ यस्तोतिर झाडीहरू छ नि त, त्यो झाडीहरू हल्लिन्छ क्या होइन। त्यो हल्लिएको झाडीमा चाहिँ यिनीहरूलाई मैले खोजेँ भने चाहिँ ट्याप्प बनाएर भेटिहाल्छु। सुतिरह होला यतातिर कतातिर जमिन मुनि कता गएछ, पत्तै साफ भयो त मान्छेको त, मान्छेको त पत्तै साफ भयो त। कहाँ गयो तिनीहरू, हरायो कि क्या, पुलिसै लगाउनु पर्ने भयो क्या भनेर अहिले एकछिन रियाक्ट नगरौँ। देखेँ चाहिँ कहाँ रहेछ भने ऊ त्यहाँ चाहिँ च्याउँदैछ मलाई, च्याउँदैछ। कहाँ गएछ तिनीहरू? मैले देखिसकेँ तिनीहरू ठुल्ठुलो। कहाँ गएछ तिनीहरू, मैले देख्दै देखिनँ। मैले देख्छु फेरि त्यहाँ च्याउँछ, हेर्नु फेरि त्यहाँ च्याउँछ। थाहा पाइसक्यो क्या तिनीहरूले क्यामेरा। देख्नुभयो तपाईँहरूले, देख्नुभयो देख्नुभयो। फेरि टुपुलुको एकचोटि निकाल्छ। अति भयो चाहिँ मैले तिनीहरूलाई देख्छु अब हुन्छ नि। लुकडुम खेल्दाखेरि त्यस्तो केही गर्न पर्दैन, जस्ट के गर्ने चुपो लगाएर चाहिँ यतातिर आरामले बस्यो भने पनि आरामले बस्ने। अनि यो जुत्ताको लेस पनि कति खुस्किन्छ। अहिले मैले जुत्ताको लेस बाँधिरहेको छु, तिनीहरूले मलाई च्याइरहेको होला, म यस्तो आँखा लगाएर हेर्छु तिनीहरूलाई के गर्दैछ मुला भनेर क्या हुन्छ नि। च्याउँछ नि त तिनीहरूले, घोप्टो परेको देख्छ अनि तिनीहरूलाई पनि हेर्न मन लाग्छ नि त। तिनीहरूले चाहिँ एक्सपेक्टेसन गर्छ नि त मैले तिनीहरूलाई खोज्छु भनेर, तर म नखोज्ने क्या, नखोजिकन आँखा पनि यस्तो यस्तो बनाएर घुमाएर हेर्ने क्या, अर्कैतिर हेरेको जस्तो देखिन्छ तर अर्कैतिर हेर्ने। तिनीहरूलाई मैले अगाडि देखिसकेको छु त्यहीँ लुकिरहेको तिनीहरू होइन। त्यही पनि हल्का म कहाँ गएछ तिनीहरू, कहाँ गएछ तिनीहरू, भेट्दै भेटिन त यिनीहरू त छेपारै भयो त, रङ बदलियो त यिनीहरूले त, घाँसकै रङ बनायो क्या, बुटा बनेर बस्छ कि क्या हो यिनीहरू त। त्यो पछाडि छ होइन देख्छ। त्यो सेतो चाहिँ को हो, त्यो युनिस हो कि क्या हो त्यो? यतै थियो त, कता गएछ तिनीहरू? यतैतिर भर्खर मैले हावा आएको जस्तो देखिरहेको छ चस्माको त।
गए चाहिँ कहाँ केटाहरू, मलाई त थाहै भएन भने। त्यही त अहिले यत्रो खोजेको लास्ट गलिसकेँ म त, भेट्दै भेट्दिनँ त। ए देखिसकेँ मैले, देखिसकेँ तिमीलाई अघि नै देखिसकेको थिएँ मैले। त्यहाँ तिमीले मलाई हेर्दै थियो त्यतिखेर च्याइरहेको थिएँ होइन मैले। युनिसलाई पनि मैले देखिसकेँ, उता छैन युनिस।
युनिस देखिसक्यो आऊ, हामीलाई देखिसक्यो।
मैले उसको पेन्ट सेतो पेन्ट छैन, सेतो पेन्ट कहाँ छ? देखिसकेँ मैले उसलाई। यहाँ छ यहाँ। ए साथी, ए साथी, आलु आसपास, आलु आसपास, आलु आसपास। तिमीलाई त के हो पेन्ट सेतो देखाउने? मलाई मसँग कोही पनि लुक्नु सक्दैन क्या, मसँग कोहीसँग पनि लुक्नु सक्दैन, मैले सबैलाई देखिदिन्छु क्या। मजा आयो एकछिन होइन, बबालै मजा आयो मलाई यहाँ। एक चुटकी बजाएर भेट्थेँ दुईजनालाई मैले। सो अहिले चाहिँ हामी चाहिँ के गरिसक्यौँ भने माथिबाट चाहिँ हामी सिधा तल झऱ्यौँ। अनि ती तल झर्ने बित्तिकै हामीले चाहिँ के गर्दैछौँ भने यहाँ चाहिँ खैतीको सामानहरू चाहिँ हामीले चाहिँ जस्ट अब मजा आउँछ होला किन्नको लागि हामीलाई। के भाइ तिमी के किन्ने रे भन?
दादा छुर्पी किनिदिनु न दादा।
ए एकछिन एकछिन उहाँ उता उता अलिकति
छुर्पी छुर्पी त अहिले पर पर घरमा यत्रो छुर्पी राखिरहेको छ, त्यो घरमा गएर खानु छोडेर त बजारमा बेइज्जत गर्ने। चटपटे दोकानदेखि लिएर यो चाहिँ हाम्रो चाहिँ लोकल मार्केट भयो होइन। को अगाडिको चाहिँ को हो, मतलब के हो यो अगाडिको? यस्तो राम्रो रहेछ त्यहाँ अगाडिको के हो कुनै मालाहरू होइन।
यो मालाहरू होइन,
यो बजाउनु न, बजाउनु न,
बजाए पछाडि पैसा लागिहाल्छ होइन दिदी? बजायो कि निकाल भाइ चार्ज। त्यसैले हामी नबजाइकन हिँड्नुपर्ने हुन्छ।
ल यो त ए यो एउटा हामी एउटामा हामीले खोलिदिउँ न फेरि।
मिल्दैन यहाँ खोल्न, को बस्ने? तिमी आफै दोकानमा बसे मात्र हो होइन।
त्यही त हामीले चलिदिन्छौँ नि।
बरु हामी खोल्न बन्द भएकोमा चाहिँ चाबी खोलेर चाहिँ ढोका उगारिदिन चाहिँ सहयोग गर्न सक्छौँ हामी होइन।
मैले पनि त्यही भनेको, त्यही गरिदिउँ न, यहाँ खोल्न सक्नु भएन चाबी भनेको क्या।
ए यो चाहिँ छुर्पी, उही छुर्पी लिएर जाने, छुर्पी लिएर जाने।
लग्नु त दामी रहेछ त।
के लानुहुन्छ?
हामी छुर्पी लिएर जाऊँ कि भनेर सोचिरहेको।
यो नरम भयो कि हार्ड हो नि?
लानु न, नरम छ, चाख्नु न, चाखेर थाहा हुन्छ।
नरम होइन साह्रो।
चाख्नु चाख्नु
भरिदिन भने फेरि गिल्ला हुन्छ फेरि।
केही फरक पर्दैन,
फेरि अनि लास्टमा फेरि हामीले लगेनौँ भने तपाईँले फेरि ए चाखेर जानु न।
केही हुँदैन, चाखेर जानु न।
योभन्दा नरम पनि हुन्छ नि।
योभन्दा नरम चाहिँ फेरि टिक्दैन क्या, धेरै समय राख्नु मिल्दैन, राख्न मिल्छ।
हो यो चाहिँ धेरै समयसम्म राख्नु मिल्छ तर
एकछिन मुखमा राख्नु न। अनि
ए हो रहेछ, ठिकै रहेछ। बाहिर चाहिँ मात्रै अलिकति हार्ड।
हो कति कति पर्यो दिदी यसलाई? ए पाउको 300 रुपियाँ
पाउको 300 रुपियाँ, 250 ग्रामको 300 रुपियाँ पर्छ।
खिच्दा हुन्छ नि।
फोन पे छ?
ओ इसेवा नै इसेवा पेर रहेछ नि यहाँ होइन साथीहरू।
छ त, ई सेवा पनि छ, ब्याङ्कमा पनि।
यहाँ चाहिँ इसेवाबाट चाहिँ तपाईँले कोही कोही
तपाईँ प्रधान हो?
हजुर।
ए हामी पनि प्रधान हो नि।
दिदीको नाम पनि भनिदिनु, या दिदीको दोकान पनि प्रचार गरिदिइहाल।
ए
दिदीको अलरेडी।
ऊ चाहिँ
म चाहिँ जोशी,
जोशी प्रधान मिश्र,
ए
जोशी प्रधान
म प्रधान।
प्रधान मिश्र जोशी हुनुहुन्छ, मिश्रहरू चाहिँ यता आउनुहुन्न होला सायद।
मिश्र, बाहुनवाला मिश्र हो क्या फेरि, बाहुनवाला।
ए
डिस्काउन्ट गर्ने हुन्छ होला नि त आफ्नो मान्छेलाई। अब
भइहाल्छ, कति लानुहुन्छ त्यो अनुसार हुन्छ।
कति लाग्ने आज पाउ?
हामीले यही हो डिस्काउन्ट, यही हो डिस्काउन्ट हामीलाई भनेर नभन्नु नि फेरि।
होइन,
कुन कुन लान आँटेको? यो बिडालवाला सब छ, सानो पठाइदिनु पऱ्यो दिदी रिसाउनुहुन्छ, रिसाउनुहुन्छ होला।
ए अहिले सकिसक्यो, अहिले हामीले दिएपछि हालिदिनु हाल्नु, एक पाउ हालिदिनु, एक पाउ कति हुन्छ हेरौँ, एक पाउ
एक पाउ
अनि मजा आइरहेछ हामीलाई खानको लागि।
इज्जतको लागि पनि किन्नु पऱ्यो नि त अहिले।
नाइस,
सानो पर्दैन, टाढै लानुहुने हो?
वाउ,
टाढा
कहाँ लाने रे?
टाढा टाढा लाग्ने भन्नु
टाढै लाने, गाईघाट लाने हो होइन।
मलेसिया हौ।
टाढा धेरै टाढा।
खानै गाह्रो भयो, त्यसलाई गोजीमा राखेर खाऊँ कि क्या हो? एउटा केही दिन दिनु मलाई, यसो यसलाई पोको पारेर खाम, के फालिहाल्नु, खानै सकेन त अहिले फेरि।
कति रुपियाँ?
खाए पछाडि त फेरि मेरो त फेरि चपाएको चपाएको हुन्छ नि त होइन।
होइन, यो ट्राई गरिसकेको, तपाईँलाई घाटा लाग्छ भने ट्राई गरिदिउँ भने त
हेर
लानुभयो भने त फाइदा हुन्छ नि त, त्यता पनि जाने त।
ट्राई गर्नु हुने दिदीले।
यो बिस्कुट चाहिँ कस्तो खालको हुन्छ हौ?
त्यो व्हाइट कलरको चाहिँ दुधमा मुसेको मैदा
यसलाई चाहिँ म गोजीभित्र हालेर भरे खाँदै थियो भयो।
मिठो हुन्छ,
मिठो हुन्छ।
यो दुधमा चोबेको हो कि दुधकै बनाएको हो
होइन, मुसेको त्यो गुलियो हुन्छ,
गुलियो हुन्छ नि। खाने यो खाने भन्दा स्टक राख्ने कि भनेको म त्यही हो।
यो?
रातोबाट हालिदिनु नि है।
के हो यो? यसलाई चाहिँ कति पर्यो एउटाको?
यो 50 रुपियाँ
यो क्र्याकर हो यो चाहिँ मिठो नि हुन्छ।
50 रुपियाँ। यो के दुधबाट बनेको? कति कति दिनसम्म राख्नु मिल्छ दिदी यसलाई?
दुध, यो 2 महिना।
ल दिनु त यो पनि एउटा
2 महिना?
हजुर,
वाउ, त 2 दिनमै खाइसक्छु होला म सबै
एकैछिनमा सक्नुहुन्छ।
एकैछिनमा।
दुइटा ल्याउ न हौ,
यसो त फेरि म त फेरि यस्तो खाइदिन्छु नि, म त खाएको खाएकै हुन्छ, नास्ताहरू पनि मेरो यही हुन्छ आज।
दुईवटा
म जहिले पनि त्यस्तै त्यस्तै नै खाइरहेको हुन्छु होइन,
ए बाटो बाटो छोडिदिउँ, बाटो छोडिदिउँ।
ए सरी सरी,
कसलाई बाटो छोड्दिनँ। सागहरू पनि त्यो बेच्नको लागि ल्याउँदै हुनुहुन्छ होला, तर हामीलाई साग लान सकिँदैन हामी।
अघि त्यहाँ किनेको बगानबाट
यो चाहिँ के हो दिदी? यो
त्यो त हरियो चियापत्ती भयो नि,
घरको लागि सुकाउने नि त अनि
आङ्से चिया, आङ्से चिया,
त्यसलाई बनाउने नि
बनाउनु पर्यो, बनाउनु त टाइम। यहाँ अहिले फेरि चियापत्ती टिप्ने बेलै भएको छैन।
आङ्से चिया है। यो चाहिँ कुन हो? यो कुन खालको बिस्कुट हो?
यो चाहिँ होइन,
नरिवलवाला।
के को हो यो?
यो यतिकै
यो चाहिँ हेर्दै खानु पनि लाग्यो यार मलाई त यार।
मलाई त कस्तो मकमक बास्ना आइसक्यो त, के गरौँ?
जस्तै यो बदामवाला भयो, यो चाहिँ हो नरिवलवाला।
पानी आयो त मेरो मुखमा त।
मेरो मुखमा त पानी आयो त, खाऊँ न त यो। यसलाई कति पर्छ तपाईँको?
100 रुपियाँ
100 रुपियाँमा यति सस्तो बट्टाले नै पर्छ होला त, 20 रुपियाँ त यसलाई त।
आउँछ त, यस्तै सस्तो आउँदा सस्तै दिनुपर्छ।
निकाल न त, खाऊँ न त हौ।
ल हामीले किनिसक्यौँ यो, फेरि चाखो भन्नु भन्नु
किनिसक्यो
त्यो दुइटा पनि दिनु है दिदी।
तनाव भयो।
हुन्छ,
खाम खाम लागिसक्यो त, भोक लागेर हो क्या।
यो यता पनि रहेछ यिनीहरू इम्लीहरू, इम्लीको अचार।
कति भयो दिदी?
यसलाई पनि खाइ हेरौँ न त अलिकति। ओए ओए थोरै खान्छु म। दुधमा चोबेको बिस्कुट अरे यो,
मैले सोचेको जस्तो रहेछ क्या।
हो र होइन होला, सोचेको भन्दा केही फरक त हुन्छ नि त।
पिठो पिठो रहेछ। मैले त्यस्तो केही सोचेको थिइनँ, त्यही पनि मिठो रहेछ।
केही भएको होइन, अलिकति डिफ्रेन्ट रहेछ।
ल हामीलाई भयो, अब जाऊँ। ल चाकिसक्यौँ दिदी, मिठो छ,
मिठो भएन?
मिठो रहेछ।
लिएर जाऊँ। 100 रुपियाँ रहेछ। यस्तो पनि लिएर जानुपर्छ क्या, कहिलेकाहीँ यसो खाना हुन्छ नि त होइन।
ए प्याक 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 कतिवटा?
100को 3टा आउँछ, जुनै छानेर ल।
उयो 100को तिन तिनवटा,
होइन, फ्लेभर
आम्मा, यहाँ त
तिनवटा मात्रै कि तिन प्याकेट?
छानेर ल।
तिन प्याकेट यति अरे कि, 1 2 3, ल यति जाऊ।
ए यत्रो अनि यत्रो।
100 रुपियाँको तपाईँले यस्तो यस्तो भन्नुभएको होइन, तपाईँले 1 2 3टा भन्नुभएको होइन भनेपछि हो
100को 3 प्याकेट, जुनै त्यहाँ भएको जति फ्लेभर छानेर लाँदा भयो।
3 प्याकेट।
हो त्यो एउटा, अब ऊ त्यो अर्को एउटा।
ल एउटा यो, एउटा यो त मिठो हुँदैन।
यो त यो मिठो हुन्छ अरे यो एउटा, यो
ए यो मिठो हुन्छ
एउटा अमिलो खालको पनि लिएर खै।
होइन, अलिक अलिक बेसी भएको दिउँ न, अलिक बेसी भएको फाइदा हुन्छ।
बेसी भएको लिने होइन क्या, मिठोवाला लिने कि। यो पनि मलाई यस्तो मनपर्छ फेरि।
तिनवटा भइसक्यो त अलिक
ए 200को 6वटा हौ यो सर त।
200 रुपियाँको लिउँ न। अलिअलि लिएर साथीभाइहरू यिनीहरू पनि गोलो गोलोवाला पनि मिठो हुन्छ नि यो पनि।
बाँड्ने यो खानालाई।
अल्छी हुनुहुन्छ,
यस्तो खाइदिने हो, यस्तो खाइदिने हो हामी आज होइन।
अल्छी हुन्न सर यस्तो कुराहरूमा त। एक्टिभ अलिक हाइपर एक्टिभ हुन्न। यो फेरि एउटा लानु
वाउ, यो बिस्कुट पनि छ हाम्रो, छुर्पी पनि लिएर जानुपर्छ हामीले है। अचारहरू पनि रहेछ यहाँ, तर अचारहरू चाहिँ हामी नलाने। तपाईँको हो यो चाहिँ, तपाईँको हो यो बहिनीको हो? ए भनेपछि तपाईँले भाइहरूले फेरि एउटा एक्स्ट्रा लिएर जान्छ कि भनेर हेरेर आउनु भएको।
छवटा दिदी।
यतिको चाहिन्छ छिमेकी।
छिमेकी भएपछि यत्तिको चाहिँ हुनु पऱ्यो है।
हो
एक्स्ट्रा लानुहुन्छ भन्नु होइन कि उसलाई
खुट्टा तान्ने छिमेकी होइन, बचाउने छिमेकी हुँदो रहेछ।
बचाउने छिमेकी रहेछ, वाह मजा आयो।
एकदम खुसी लाग्यो।
मतलब ए यतिको छिमेकी चाहिँ हुनुपर्छ है दिदी, मजा आयो। मतलब यहाँ भाइहरूले फेरि एउटा एक्स्ट्रा बेसी लिएर गयो भने त बहिनीलाई घाटा हुन्छ।
त्यसो भनेर होइन कि उसलाई उता धमाधम भयो, मैले यहाँ
अरू के हो दिदी, प्याक गरेर हाल्नु पर्छ अझै किन्छु नत्र।
हो सर सयको छिमेकी हुनुहुँदो रहेछ,
यो पनि दिनु एउटा।
खुसी लाग्यो तपाईँलाई देखेर।
यो बिस्कुट हो, यो बिस्कुट हो दिदी।
कुकिज हौ
यो त नखाने त्यसो बिस्कुट त। ए यो मिठो हुन्छ हौ यो।
होइन होइन ए राख न तिमी, अब यो दिन्न त हामीलाई यति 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 लास्टमा पैसा नपुग्नु अरे, पुग्छ नि हाम्रो पैसाहरू।
हो त्यो चाहिँ बदामवाला हो। 1 100, 200, 1 2 7 8 9 10 11वटा, 11वटा,
हालिदिनु ल हालिदिनु, यसमा अलिक दिदीले डिस्काउन्ट पनि गरिदिनुहुन्छ नि त मिलाएर धेरै लाँदा। हेलो हजुर, अँ 11वटा, 11वटाले कति पर्यो?
1100, 1100।
1100 रुपियाँ। ल उयो यतिमा उयो यहाँ धेरै नबस्नु हामी फेरि अहिले के सबै सबै किन्नु मन लाग्छ, अनि फेरि अहिले यहाँ भाँडा माझ्ने व्यवस्था पनि छैन यहाँ।
सामान लाग्दिनु भयो त नि,
वाउ,
हो
अप्ठ्यारो मान्नै पऱ्यो।
यो पनि हामीलाई कम्प्लिमेन्ट्री दिन आँट्नु भएको, एउटा मात्र होइन फेरि यहाँ प्याकेट दिन आँट्नु भएको होला होइन।
धन्यवाद दिदी।
हाँस्नु भयो मतलब दिन नआँट्नु भएको भन्नु भन्नु।
पुरै प्याकेट
अँ ए होइन पो, ए होइन, मिठो हुँदो रहेछ त। ओहो
कोसेली लाली
हालिदियो। यसलाई चाहिँ कति पर्यो अरे?
यो 100 रुपियाँको।
दिदीले चाहिँ हामीलाई चाहिँ डिस्काउन्ट पनि दिइसक्नु भयो। तपाईँहरूले किन्नु भयो भने तपाईँहरूलाई पनि दिनुहुन्छ है दिदीले डिस्काउन्ट।
त्यसको लागि प्रोमो कोड हाल्नुपर्छ।
कोसेली ललिपप घरमा आउनु होला।
प्रमुख कोही हाल्नु पर्दैन दिदी। आन्टीहरू यता आउनुहोस् आउनुहोस्।
कोसेली ललिपप घर
ए यहाँ रहेछ त, कस्तो तपाईँ कति धेरै मिठो भयो। ल मजा आइसक्यो यत्रो खाएर। सब बिस्कुट नखाउ न, घर पनि लिएर जानुपर्छ क्या, सब खाइदिँदैछ उसले त, खाएको खाएकै छ दोकानमा बसेर।
उसले होइन
ल एउटा अझै दिन्न त हामीलाई त्यो तपाईँको पुष्टकारी भट्टा कि हाम्रो दोकान यहाँबाट फेरि यहाँ टेस्ट गर्नु पर्यो दुईवटा।
टेस्ट गर्नु खानालाई। ल न ल।
धन्यवाद तपाईँको है। ल हामी एउटा दोकान यो स्ट्रिटको ए उसको साटोमा खाइदिनु, मैले यहाँ खाइसकेँ, दिनु न तपाईँको हातबाट। हामीले सामानहरू टोटल्ली किनिसक्यौँ है, अनि सबै सामानहरू किनिसक्यौँ। अर्को साथी कहाँ गएछ सामान बोकेर बसमा चढेर गयो क्या अब सबै सामान। हौ अब म जान्छु बसमा चढेर भनेर मजा आएर चाहिँ स्ट्रिटमा हिँड्न पनि है। अब कहाँ गयो साथी, साथी नै हरायो त। अब हामी यताबाट गएर चाहिँ उताबाट चाहिँ हामी चाहिँ रिटर्न ब्याक हुनुपर्ने हुन्छ। यहीँ रहेछ त साथी त। एट हामी त तिमी त गयो कि क्या भनेर हामी त हतार हतार कुदेको क्या। त सामानहरू हराएको त छैन नि यहाँ।
ला सामान हराएको छैन नि।
कस्तो राम्रो स्वागत दिदी तपाईँहरूलाई त आमा। अँ हामी के गर्न आँटिसक्यौँ, एउटा झकास दिदीकोमा चाहिँ हामी चाहिँ मोमो खान आइसक्यौँ। हामी मोमो चाहिँ म झकास मोमो चाहिँ यहाँ छ है। झकास मोमो होइन त्यो, वा मकमक बास्ना आयो तेलको। यहाँ दिदीले चाहिँ अब तताउनुहुन्छ अनि हामीलाई चाहिँ झकास तरिकाले चाहिँ दिनुहुन्छ। अनि हामी चाहिँ खप खप खान्छौँ, खप खप। दिदीले चाहिँ बनाउनु हुन्छ मोमो। तेलै नतालिकन कहाँ तपाईँले हाल्नुभएको यसरी?
होइन, भइहाल्छ नि।
भइहाल्छ नि होइन?
सबै यो उयो गर्ने नि त, अहिले तेल त सबै तार्ने हो नि त।
कति बजे बनाउनु भयो मोमो तपाईँले?
हामी 7 बजी।
7 बजी बिहान आउनुहुन्छ?
6 बजी आउँछौँ।
मैले त देखिनँ त तपाईँलाई त।
देखिन?
ओहो, म यही बाटो हिँडेको थिएँ मोमो खोज्दै।
कहाँ देख्नु भयो? ए, 6 बजी आउँछौँ नि त हामी।
6 बजे?
बिहानको 6 बजी आउँछौँ।
4 बजीदेखिको म यतै घुमेको थिएँ सनराइज हेर्दै हिजो। यो चाहिँ एउटा पेडा रहेछ, 100 रुपियाँ मात्र हो यो। 100 रुपियाँ मात्र, तर धेरै देखेँ मिठो रहेछ। दिदीले चाहिँ मलाई दिदीको विश्वास गरेर मैले किन्न आँटेको छु यो। पक्का हो मिठो हुन्छ यो? पक्का नि? कसरी पत्याउँ म भन्नु त?
पत्याउनु त अब खाएपछि थाहा भइहाल्छ।
सिम्पल पिस छैन तपाईँकोमा? सिम्पल पिस छैन, ठिक छ। अब यो दिदीको मैले पत्याएँ त होइन, नत्र अर्को पालि फेरि आएर मैले दिदी मिठो भएन छ भनेर भन्छु, तर पनि ठिक छ।
मिठो भएन छ,
यसलाई खोलेर खाइहालौँ न त। लिनु त, खोलिदिनु त, यहाँ निकालिदिनुहोस् त तपाईँ। यसलाई निकालेर चाहिँ खाम कस्तो छ। यसलाई चाहिँ मिठो छ भने त मिठो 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 तरिकाले हामीले खानुपर्ने हुन्छ। अहिलेको अहिले तपाईँको रिभ्यू गरिदिइहाल्छु म। तपाईँको त नङै रहेनछ, नङ पाल्नु पऱ्यो क्या तपाईँले?
हाल्नु हुँदैन हौ न।
नङ पाले पछाडि ल एउटा निकालिदिनु त। नङ पाले पछाडि त टक्क आउँछ, टक्क निकालेर दिने। थोरै अलिकति यसो चाख्न त हो नि हो, चाख्न एक खाइहालौँ।
मिठो हुन्छ। सबैले लान्छ यता।
ल एउटा चाहिँ गरिदिनु। मिठो त भन्नुभयो तर मेरो चाहिँ टेस्ट नमिठो हुने रहेछ मलाई चाहिँ।
चक्लेटहरू लानुहुन्न?
यो लादिनँ म। ल म अहिले पैसा दिइहाल्छु नि, यहीँ भाग्दिनँ है म, ढुक्क। यहीँ मोमो खाँदैछु म।
हुन्छ, म भगाउँदिनँ नि त।
एउटा चक्लेटको लागि भाग्नु पर्दैन होइन त? ए त्यसो भए बिस्तारै जान पनि हुने रहेछ, बिस्तारै जानुपर्ने हो। उता चक्लेट किनेर आएको त तपाईँले त यस्तो मिठो बनाइसक्नु भएछ त। चाहिँ हामीले के गरिसक्यौँ भने हामी चाहिँ सबै कुरा सकेर पनि सामान पानीहरू किनेर पनि टोटली गाडीमा पनि आइसक्यौँ। अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। हामी चाहिँ बाटोमा आइसक्यौँ। बाटोमा आइसके पछाडि चाहिँ यहाँको चाहिँ हाम्रो आन्टीले चाहिँ हामीलाई चाहिँ मकै बेचिसक्नु भएको छ होइन त?
बुलेट आमा भन्नु न।
हजुर ए तपाईँ बुलेट आमा पो हो?
बुलेट आमा। हो त, अस्तिको मेची महाकाली गएको।
हो र? कहाँको अरे?
मेची महाकाली गएन अस्ति?
बुलेटमा।
उति छ त बुलेट।
मेचीमा झन्डा पनि छ क्या तपाईँको?
होइन होइन,
कि हामीले एकचोटि
हो र,
आए बुलेट आमालाई भेटी हामीले है, जस मजा आयो हामीलाई चाहिँ देखेर चाहिँ। उहाँको खोइ कहाँ छ बुलेट? ओए उहाँको बुलेटमा चढ।
बुलेटमा राइड आउनुभएको होइन त तपाईँले? हो त। ल,
ए हो,
कस्तो होइन हौ, मैले हेरेको छु भिडियो। अनि यहीँबाट गएको, यहीँबाट
वा हो र? मेची महाकाली आज त
यहीँबाट गएको त।
तपाईँले उयो नेपाली पहिरन के लाउनु भएको थियो?
पहिलो लगाएको साडी चोलो
साडी
वा
महाकाली पुगेर फेरि आएर राउन्ड नेपाल फेरि गएर आश्रम पुगेर आएको।
हो त, अनि बुलेट बाइकमा।
हामीलाई चाहिँ चाबी दिनुभयो। मैले चाहिँ उहाँको मेची महाकाली कुदेको बाइक चाहिँ मैले अब चलाउनुको लागि दिइसक्नुभयो मलाई। आन्टीको चाहिँ बाइक चाहिँ यहाँ रहेछ, नयाँ भर्खरै किनेको भनेर भन्नुहुँदैन थियो, चकाचकवाला मैले मागिहालेँ, मलाई दिइहाल्नु भयो। ए यो त होइन त, अर्कै हो त फेरि। घरको चाबीले बुलेटको चाबी खोल्नु आँटिरहेको छु क्या म। नयाँ रहेछ उहाँको बुलेट बाइक। सो हामीले चाहिँ यहाँको बुलेट आमाको चाहिँ बाइकलाई चाहिँ हामीले चलाइसकेको छौँ। उहाँसँग चाहिँ हामीले चाहिँ धन्न उहाँले हामीलाई दिनुभयो बाइक चलाउनलाई भने चाहिँ एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ। हामीलाई नचिनेको मान्छेलाई पनि बाइक ल भाइ तिमी चलाउ, इच्छा पुरा गर तिम्रो ल भनेर चाहिँ हामीलाई दिनुभयो। एकदम धन्यवाद बुलेट आमा तपाईँलाई है। बुलेट आमा। ओए अगाडि त ट्राफिक रहेछ त। बुलेट आमाको बाइक हो यो, कसैले केही गर्न सक्दैन हामीलाई। नचिनेको मान्छेलाई पनि बाइक दिनुभयो।
बोयो किन दिन्न हौ अनि भाइ दिन्न त, नचिनेको नेपाली होइन हामी, कहाँ कहाँ इन्डियाको दिन्छौँ हामी, ताल इन्डियामा मागेँ कति दिएँ मैले,
आमामा है, फेरि सब सब हो इन्डियाको माग्छ नि, इन्डियाको बारेमा पनि है। एकदम हामीले चलायो, मजा आयो, एकदम घुमेर आयो। ट्राफिकले पनि हामीलाई रोकेन, अरूलाई समात्दै थियो त्यहाँ।
कहाँ गाडी चिन्छ मेरो।
यहाँ अगाडि भर्खर उति। अहिले जस्तो हामी चाहिँ इलामबाट आउने बित्तिकै चाहिँ साथीहरूलाई चाहिँ हामीले त्यहाँ छोडिदिइसके पछाडि चाहिँ हामी अहिले कहाँ आइपुग्यौँ भने दाइसँग चाहिँ हामी आइसक्यौँ भाटभटेनीमा। दाइलाई पनि मैले भेटिसकेँ। सो अब चाहिँ यहाँ चाहिँ दाइले चाहिँ दाइसँग जहाँ गयो त्यहीँ भेट हुन्छ।
तँसँग फेरि जहाँ गयो त्यहीँ भेट हुन्छ।
अनि जस्ट भेटिसक्यो। अब यहाँ घरको मरमसलाहरू चाहिँ किन्नको लागि चाहिँ हामी आइसक्यौँ। हामीले चाहिँ गाडी पनि लिइसक्यौँ साइडबाट। अब सामानहरू लिनुको लागि चाहिँ यता यता होइन दाइ, यता होइन, यता आउनुहोस् तपाईँ, म तपाईँलाई देखाइदिन्छु। यताबाट मलाई थाहा छ नि त्यतातिर उतातिर चाहिँ सामान पानीहरू पाउँछ। स्याम्पू पनि घरको लागि। दाइ फेरि विदेशबाट, विदेश पनि होइन काठमाडौँबाट आउनुभएको धेरै दिन पछाडि घर जाने आज। अनि आज जाँदाखेरि चाहिँ यसो सामान पानीहरू लिएर जाऊँ न भनेर चाहिँ दाइले सामान किन्न आएको। म पनि यसो अलिअलि यसो सामानहरू किनेको बेलामा अलिकति खाइदिइहाल्छु, यता सामानहरू लिइदिइहाल्छु मेरो लागि अलिअलि।
खुसीको हालिहाल्छु, पैसा तिर्नु लागिहाल्छु।
स्याम्पू होइन र यो
स्याम्पू
एन्टी ड्यान्ड्रफ
तेल हाल्नुहोस्, तेल हाल्नुहोस्, सूर्यमुखी तेल, काजु बदाम पनि सामानहरू लिइसक्यौँ यहाँ। अनि अब चाहिँ हामीले के लिनुपर्ने हुन्छ, एउटा यो स्याम्पू पनि लिनुपर्ने हुन्छ। यो चुज गर्नुभयो, हामीलाई देखाइसक्नु भयो। काजु बदाम भाउजूले देखाइसक्नु भयो हामीलाई। सो अब जाम भयो।
भयो जस्तो लाग्यो।
मैले पनि एउटा हालिसकेँ यस्तो मालपानी।
के भन्नु,
यो चाहिँ मेरो लागि होइन दाइ,
यसको पैसा त नि तिर्नुपर्छ होला होइन?
अँ मैले त तानिदिएको छु यो।
1000 1000 1000 रे यसको।
1000
उही यहाँ हेर्नु
कहाँ छ 1000? होइन होइन 1000 होइन, हिँड्नु न, त्यहीँ सोध्नुपर्छ। आउनु ए ए
हो त यार, त्यो महँगो छ है क्या, फिर्ता गर्नुपर्छ कि।
सुन्छ यहाँ भ्लगमा देखिरहेको त्यो मान्छेहरूले देख्यो भने 920 रुपियाँ रहेछ यसको।
हेर न यसको 920 रे।
ए मेरो भ्लगमा यहाँ सबै खिचिरहेको छु मैले यहाँ।
गड, यस्तो महँगो। यो त काजु त यस्तो सस्तो हुन्थ्यो होइन र?
अहिले हाम्रो धमला सरले फेमस गरेदेखिको अलिक महँगो हुन थालेको छ होला काजु।
हजुर यो कुरा नगरौँ ल अहिले।
हामीले चाहिँ यति धेरै सामानहरू किनिसक्यौँ। फाइनली जस्ट अहिले चाहिँ के भइसक्यो भने हामी चाहिँ उहाँ भाटभटेनीबाट पनि सामान पानीहरू टोटल्ली ल्याएर पनि घरमा आएर पनि हाम्रो सुत्ने पनि बेला भइसक्यो। सो तपाईँलाई के कस्तो लाग्यो मेरो आफ्नो प्रतिक्रिया दिनुहोला, तपाईँहरूको आफ्नो प्रतिक्रिया दिनुहोला। Thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye guys.